लक्षित स्ट्याटस यति बेला नेपालदेखि अमेरिकासम्म भाइरल भइरहेको छ। उसो त मेयर बालेनको हरेक जसो स्ट्याटस होस् या फोटो फेसबुकमा पोस्ट हुने बित्तिकै भाइरल हुने गर्दछ। प्राय नेपाल र देश विदेशमा रहेका नेपालीहरू माझ भाइरल हुने मेयर बालेनको स्ट्याटस अहिले भने हालै मात्र अमेरिकाको राष्ट्रपतिमा निर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नै सम्बोधन गर्दै बालेनले फेसबुकमा स्ट्याटस लेखेपछि यसले अमेरिकासम्मै तरंग पैदा गरिदिएको हो। मेयर बालेनको फेसबुक स्ट्याटसलाई आधार बनाएर अमेरिका लगायतका विभिन्न अन्तर्राष्ट्रिय संचार माध्यमहरूले समाचार बनाएका छन्। विभिन्न अन्तर्राष्ट्रिय संचार माध्यमहरूले विभिन्न शीर्षकमा मेयर बालेन शाहको स्ट्याटसपछि समाचार बनाएका छन्। ट्रम्पलाई मेन्सन गर्दै बालेनले लेखे, अमेरिकी अल्छीहरूको देश हो। बालेनको ट्रम्पलाई व्यङ्ग्य, अल्छी अमेरिकाले देश बनाउन सक्दैन। प्रिय ट्रम्प, हाम्रो देश राम्रो भएको महसुस गराउनु भएकोमा धन्यवाद, बालेन शाह। मेयर बालेन भन्छन्, प्रिय डोनाल्ड जे ट्रम्प, हाम्रो देश तपाईँको भन्दा राम्रो छ भन्ने महसुस गराउनु भएकोमा धन्यवाद भन्दै विभिन्न शीर्षकमा अन्तर्राष्ट्रिय संचार माध्यमहरूले समाचार बनाएका छन्। मेयर बालेन शाहको स्ट्याटसलाई लिएर अझ विशेषतः अमेरिकामा रहेका नेपालीहरूमाझ पनि चर्चाको विषय बनिरहेको छ। मेयर बालेन शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गर्दै अमेरिका अल्छीहरूको देश भएको बताएका छन्। अमेरिकीहरू आफू काम गर्न नसक्ने र काम गर्नका लागि अरू देशको जनशक्ति आवश्यक पर्ने गरेको बताएका हुन्। मेयर बालेनले अमेरिका भन्दा नेपाल देश राम्रो छ भनेर महसुस गराएको भन्दै धन्यवाद समेत व्यक्त गरेका छन्। मेयर बालेनले भनेका छन्, हामी गरिब छौं किनभने हाम्रा मानिसहरू देश छाडेर जाँदैछन्। तिमी गरिब छौ किनभने यो तयार पार्दासम्म 2,85,000 भन्दा बढी लाइक गरेका छन् भने यो स्ट्याटसलाई 20,900 लगभग 21,000ले कमेन्ट गरेका छन् भने 10,000 भन्दा बढीले यो मेयर बालेन शाहको स्ट्याटसलाई सेयर गरेका छन्। मेयर बालेन शाहको यो स्ट्याटसमा हजारौंले कमेन्ट गरेका छन्। त्यसमध्ये केही कमेन्टहरूलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। बाबुराम खतिवडा लेख्नुहुन्छ, डियर बालेन, तिमी माथि जनताको धेरै आश पलाएको छ, तिमीले चाहिँ निराश नपार्नु, अरू त मेरो भन्नु केही छैन, तिमी र तिम्रो कामहरूबाट जनताले नजिकबाट नियालिरहे। तिम्रो देशका मानिसहरूले देश बनाउन सक्दैनन्, तिमीहरू अल्छी छौ, यसका लागि बाँकी संसार चाहिन्छ। उनले डीबी कार्यक्रमलाई रोक्न पनि आग्रह गरेका छन्। मेयर बालेनले भनेका छन्, कृपया आफ्नो अभिलाषा डीबी दासत्व पनि बन्द गर्नुहोस्। हामीले हाम्रा रत्नहरू फिर्ता पाउनेछौँ। आफ्नो देशबाट बाँकी विश्वलाई प्रतिबन्ध लगाउनुहोस् र संसारलाई बढ्न दिनुहोस्। मेयर बालेन शाहको यस्तो स्ट्याटसपछि नेपालदेखि अमेरिकासम्मै यति बेला तरंग पैदा गरिदिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लक्षित गर्दै मेयर बालेन शाहले लेखेको फेसबुक स्ट्याटस, हामीले यो भेटी बढ्यो, कतिवटा वर्ल्ड क्लास युनिभर्सिटी खुले, त्यसै लाइक कमेन्ट मात्र बटुलेर हुन्न, लेखाइ भन्दा गराई राम्रो होस्, शुभकामना। ट्रम्पलाई भन्नु नै थियो त ट्विटरमा दिएको भए राम्रो भनेर उनले आफ्नो प्रतिक्रिया लेखेका छन्। त्यसै समीर कणेलको प्रतिक्रिया छ, यो देशले अहिलेसम्म आर्थिक रूपमा जे जति हासिल गरेको छ त्यो देश छोडेर जाने युवाहरूको कारणले हो र जे जति हासिल गर्न सकेको छैन त्यो पनि देश छोडेर जाने युवाहरूको कारणले हो। आजको अर्थतन्त्र भनेकै उपयोग हो, जति धेरै उपयोग त्यति धेरै उत्पादन, त्यति नै धेरै आर्थिक गतिविधि यदि छन्। त्यस्तै राम गुरुङले लेख्नु भएको छ, यसरी देशका प्रधानमन्त्रीले भन्न पाए पो अझै मजा आउँथ्यो। आदर्श मल्लले लेख्नु भएको छ, स्ट्याटस लेखेर मात्र हुन्न मेयर साहब, गएको 3 वर्षमा अमेरिका हिँड्न आँटेका युवाहरू कतिजनालाई काठमाडौँ महानगरले क्षमता अनुसार जागिर दियो, कतिवटा कला कारखाना खोल्नलाई प्रेरित गर्यो, महानगरका जनताको प्रतिव्यक्ति आए, तिमी मेयर भएपछि कति आज नेपालमा 1 करोड मानिसहरू भएको भए aggregate demand, consumption, production, GDP र पर क्यापिटा आजको दोब्बर हुने थियो। अरू त अरू राजनीतिको यो कुरूप रूप सहेर बस्ने अवस्था पनि हुँदैन थियो। हामीलाई त कति सहज भयो भने यो देश बनेन, नेता गद्दार भए, जाउँ विदेश, कति सहज विकल्प उपलब्ध भयो। सोची हेरौँ त, यदि विदेश जाने विकल्प थिएन भने यो अभाव, यो गरिबी, यो अव्यवस्थाको लाचारी यसै गरी सहेर स्वीकारेर बस्थे होला जनताले। आफ्ना सन्तान विदेश पठाएर नेपालमा झण्डा हल्लाउँदै मिटिङ भन्दै दौडिने अभिभावकले सन्तान विदेश पठाउन नपाए पार्टीको भक्ति भएको दिनदेखि। त्यस्तै विनेश विष्टको प्रतिक्रिया छ, अब भोलिबाट सदनमा रोइलो होला जस्तो छ, खास गरी एमाले सांसदहरूको, किनकि एउटा जाबो मेयरले यत्रो अमेरिकाको राष्ट्रपति त्यो पनि डोनाल्ड ट्रम्पलाई च्यालेन्ज गर्ने सक्छौ भने यहाँ हामीसँग एक एक भेट्न आऊ।
यसै गरी गाउँथे होला, हामीलाई जानाजान यो अवस्थामा ल्याइदिएको होइन होला। त्यसैले प्रिय डोनाल्ड जे ट्रम्प, सारा विश्वलाई प्रतिबन्ध लगाइदेऊ र उनीहरूलाई पनि अगाडि बढ्न देऊ, हामीलाई बाध्य पारिदेऊ कि हामी आफै प्रगति गरौं। त्यस्तै उद्धव पौडेलको प्रतिक्रिया छ, ढिलो चाँडो देश मेरै पालामा बन्छ कि भन्ने आशा जागिरहेको छ। बालेन हर्क रविको आगमन।